नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हजुरहरूले हामीलाई ट्विटर, त्यस्तै इन्स्टाग्राम र टिकटकमा पनि नेपाल अनलाइन स्कुल भनी सर्च गरेर एड गर्न सक्नुहुनेछ। हामीलाई फलो गर्नुहोला, हामी नयाँ नयाँ अपडेटहरू हजुरहरूलाई त्यहाँबाट दिनेछौँ। हामीले हजुरहरूको जुन कन्सेप्टलाई क्लियर गर्नको निम्ति कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन्स, त्यस्तै पुराना प्रश्नपत्र ओल्ड क्वेसनका सोलुसन्सहरूको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो ज्ञानलाई, आफ्नो नलेजलाई एकदम सुदृढ, सबल तथा बलियो बनाउन सक्नुहुन्छ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई क्लास 10 को जुन यो अनिवार्य नेपाली भन्ने विषय छ त्यसको प्रश्नहरूका उत्तर गराउन गइरहेको छु। र आज चाहिँ म यो सेट नम्बर 7 का प्रश्नहरू सल्भ गरेर हजुरहरूलाई देखाउने छु है। अब यो जुन 7 नम्बरको सेट छ, योभन्दा अगाडि मैले 6वटा सेटसम्मका प्रश्नहरूको उत्तर गरेर यो युट्युब तथा फेसबुकमा भिडियो हालिसकेको छु। हजुरहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 2075 सालमा प्रदेश नम्बर 7 मा सोधिएको जुन प्रश्न पत्र छ, यो त्यो प्रश्नपत्र हो र यसका उत्तरहरू अब हामीहरू यसको बारेमा चर्चा गर्नेछौँ, डिस्कस गर्नेछौँ। अब हेर्नुहोस्, हजुरहरूलाई थाहा छँदैछ कि नेपालीमा जम्मा यो हाम्रो सिलेबस अनुसार 75 मार्क्सको प्रश्न सोधिन्छ है, जसमा चाहिँ 1 नम्बरदेखि 9 नम्बरसम्म व्याकरणका प्रश्नहरू हुन्छन् भने 10 नम्बरदेखि 18 नम्बरसम्म साहित्यका प्रश्नहरू हुन्छन्। गद्यांश, कवितांश, त्यस्तै व्याख्या गर्ने, सप्रसङ्ग व्याख्या गर्ने, निबन्धहरू, चिठीहरूका प्रश्नहरू चाहिँ 10 नम्बरदेखि 11 नम्बर, सरी 18 नम्बरसम्म हजुरहरूलाई सोध्ने गरिन्छ। र आज चाहिँ म तपाईँहरूलाई प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म अर्थात् व्याकरणका अभ्यासहरू गराउन गइरहेको छु। यो चाहिँ तपाईँहरूलाई 24 मार्क्समा सोध्ने गरिन्छ। ल अब हेर्नुहोस्, यो अत्यन्त सजिलो हुन्छ, अलि बुझ्ने कुराहरू हुन्छ, त्यो हामीले बुझ्नु पर्यो, शब्दका अर्थहरू हामीले थाहा हुनु पर्यो है। ल प्रश्न नम्बर 1 मा छ, समूह कमा दिएका शब्दका अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर यहाँ प्रश्न छ। अब हेर्नुहोस्, सुरुमा हामीलाई यहाँ दिएको छ शब्द अस्मिता है। अब यो भनेको के हो भन्दाखेरि कुनै पनि वस्तु हुनुको अवस्था अथवा वस्तु हुनुको भावलाई हामी के भन्छौँ? अस्मिता भन्छौँ हैन। कुनै पनि कुरा चाहिँ छ भन्ने कुरा जनाउनु छ भने हामीलाई अस्मिता भन्ने र प्रयोग गर्छौँ है, अथवा भनौँ यसलाई विद्यमानता भन्ने पनि गरिन्छ। त्यस्तै यसलाई अस्तित्व पनि भनिन्छ। कुनै कुरा छ भनेपछि के हो त? त्यसको त्यो अस्तित्व हो। त्यही भएर हाम्रो जुन यो अस्मिता छ यो भनेको के हो भन्दाखेरि हाम्रो अस्तित्व, ठिक छ। त्यही भएर तपाईँहरूले उत्तर लेख्दाखेरि चाहिँ यसरी जोडा नमिलाउनु होला। उत्तर कति नम्बरको? 1 नम्बरको उत्तर हो, त्यही भएर उत्तर 1 भनेर यसरी अस्मिता भनेको चाहिँ हाम्रो अस्तित्व हो, यसरी लेख्नु होला, ठिक छ। ल अब अर्को छ प्रश्न नम्बर, सरी दोस्रो शब्द छ निशब्द। निशब्द भनेको चाहिँ केही शब्द नहुनु, बोल्न नसक्नु हैन, चकमन नहुनु, एकदम स्थिर हुनु, त्यसलाई हामी के भन्छौँ? निशब्द भन्छौँ है। निशब्द भनेपछि हाम्रो यहाँ के रहेको छ भन्दाखेरि सुनसान हैन, बोल्न नसक्ने अवस्था, कुनै शब्दै छैन, त्यही भएर एकदम सुनसान। यो जुन कोठा छ यो एकदम निशब्द छ भनेको सुनसान छ भन्न खोजेको है। हो यसरी हामीले जोडा मिलाउँ। लेख्ने बेलामा चाहिँ तपाईँले यसरी निस्तब्ध, निस्तब्ध है, निशब्द होइन, निस्तब्ध भनेको सुनसान। त्यस्तै यहाँ अर्को शब्द छ बिल भनेर। अब बिल भनेको के हो भन्दाखेरि कुनै पनि सामान तपाईहरुले खरिद बिक्री गर्नुभयो भने जुन रकम खुलाएर लेखिने जुन कागज हुन्छ त्यसलाई हामी के भन्छौँ? बिल भन्छौँ हैन, अथवा यसलाई हामी रसिद पनि भन्ने गर्छौँ। त्यही भएर यो हाम्रो बिल भनेको चाहिँ के हो भन्दा रसिद है। ल, त्यस्तै हाम्रो अर्को छ तारन्तार। अब तारन्तार भनेको चाहिँ के भन्दाखेरि सिलसिला नटुटिकन चाहिँ जाने हैन, लगातार जाने, निरन्तर जाने, एकपछि अर्को हुँदै जाने, यसरी हामीले तारन्तार भन्छौँ यसलाई है। त्यसो भए हाम्रो यहाँ तारन्तारसँग मिल्ने अर्को शब्द के होला त भन्दाखेरि लगातार हैन, एकदम नटुटिकन, सिलसिला नटुटिकन जाने, एकपछि अर्को हुँदै जाने, निरन्तर जाने, लगातार है। ल, यो प्रश्न नम्बर 1 हाम्रो सकिएको छ। अब हामी प्रश्न नम्बर 2 मा आयौँ है। प्रश्न नम्बर 2 मा कमा सोधिएको छ, जननीको पर्यायवाची शब्द के हो हैन, ड्यास हो भनेको छ। अब के हो त हामीले लेख्नु पर्यो, आमा हो कि दिदी हो कि बहिनी हो। अब आमा भनेको थाहा छँदैछ तपाईँलाई, तपाईँलाई जन्म दिने जो माता हुनुहुन्छ उहाँलाई आमा। अब दिदी भनेको तपाईँभन्दा अगाडि जन्मिएको महिला हैन, तपाईँको आफ्नै अंश दिदी। बहिनी भनेको पनि तपाईँलाई थाहा छँदैछ, तपाईँभन्दा कान्छी हैन। अब जननी भनेको चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, एउटा संस्कृतमा चाहिँ श्लोक छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेको मलाई मेरो जन्म दिने आमा र मेरो जन्मभूमि स्वर्गभन्दा पनि प्रिय छ भनेर भन्न खोजेको है। भनेपछि हाम्रो यो जननी भनेको चाहिँ जसले हामीलाई जन्म दिन्छ उसलाई हामी के भन्छौँ? जननी भन्छौँ। त्यही भएर हाम्रो यहाँ जननीको पर्यायवाची शब्द के हो? आमा हो। ठिक छ। ल, त्यस्तै 2 को खमा जाम, सम्पन्नताको विपरीतार्थी शब्द ड्यास हो। अब के हो त भन्दा सम्पन्नता भनेको के हो? सबै कुरा पुगेको हैन, धन धान्य, त्यस्तै कर्महरू, पढाइहरू, सबै कुरा एकदम सुसम्पन्न छ भने त्यसलाई हामी सम्पन्नता भन्छौँ। सबै कुरा पुगेको छ, सम्पन्नता। अब सम्पन्नताको विपरीतार्थी के हुन्छ त भन्दाखेरि विपन्नता, केही पनि नभएको हैन। ल, त्यसो भए यहाँ हेर्नुहोस्, अप्सन दिएको छ व्यापकता, विपन्नता, सुन्दरता। व्यापकता भनेको धेरै, वाइड भन्छौँ हामी। विपन्नता भनेको चाहिँ अब केही कुरा पनि नपुग्नु है, पुगेको छैन। त्यस्तै अर्को सुन्दरता, सुन्दरता भनेको त एकदम ब्युटी भइहाल्यो। त्यही भएर सम्पन्नताको विपरीतार्थी शब्द के हो? विपन्नता हो है। त्यस्तै 2 को गमा छ ड्यास अनेकार्थी शब्द होइन हैन। के चाहिँ अनेकार्थी शब्द होइन? अब हेर्नुहोस्, यहाँ शब्दमै भनिएको छ अनेकार्थी शब्द भनेर हैन। अनेकार्थी भनेको त्यस्तो खालके शब्द जसको अनेक के हुन्छ, अर्थ हुन्छ। एकभन्दा धेरै अर्थ भएका शब्दहरूलाई हामी अनेकार्थी शब्दहरू भन्छौँ। अब यहाँ कुन चाहिँ अनेकार्थी शब्द होइन भनेर प्रश्न गरिएको छ। तर होइन कि कर होइन कि घर होइन है। अब हेर्नुहोस्, तरको अर्थ के हुन सक्छ भन्दाखेरि यो जुन तर छ, यो तर भनेको एउटा दुधमा लाग्ने हुन्छ नि तर, माथिको छाली भन्छौँ नि हामी, हो त्यो एउटा तर भइहाल्यो। अर्को तर के हुनसक्छ भन्दाखेरि संयोजक, म काठमाडौँ जान्छु तर तिमी नजाऊ, संयोजक भनेपछि दुईटा त अर्थ भइहाल्यो। अर्को पनि एउटा तर हुनसक्छ, तिमी खोला तर हैन, यो क्रियापदको रूपमा प्रयोग हुनसक्छ। भनेपछि यो तर भनेको के हो? अनेकार्थी शब्द हो, यसको धेरै अर्थ भए। हामीले तिनवटा अर्थ पत्ता लगाइसक्यौँ, भनिसक्यौँ। एकभन्दा धेरै अर्थ हुने बित्तिकै अनेकार्थी है। सो तर भनेको चाहिँ अनेकार्थी शब्द हो, तर हामीलाई क्वेसनमा सोधेको अनेकार्थी शब्द के होइन भनेको छ। अब कर, कर भनेको के हो भन्दाखेरि ट्याक्स हैन, हामी सरकारलाई तिर्छौँ नि कर हो, यो कर हो है, एउटा त्यो कर भयो। अर्को कर भनेको के हो? तपाईँलाई मम्मीले कति कर गर्नुहुन्छ हैन, काम लगाएको लगाइ गर्नुहुन्छ, कर गरेको गरे गर्नुहुन्छ, कुनै कुरा लगातार भन्नु भनेको कर गर्नु भन्न खोजेको है। त्यसो भए यो करको पनि दुईवटा मिनिङ त भइहाल्यो, दुईवटा अर्थ भयो, त्यही भएर यो पनि अनेकार्थी शब्द भयो। अब अर्को छ घर। घर भनेको के हो? हाम्रो बस्ने ठाउँ, वासस्थानलाई हामी के भन्छौँ? घर भन्छौँ है। त्यसो भए घरको अरू केही अर्थ हुन्छ? हुँदैन, एउटा अर्थ हो हामीले बस्ने ठाउँ हैन। त्यही भएर यो अनेकार्थी शब्द चाहिँ होइन। सो हाम्रो उत्तर रहेको छ घर। घर चाहिँ अनेकार्थी शब्द होइन। ठिक छ। ल, अब अर्को यहाँ यसमा जाउँ प्रश्नमा 2 को घमा यहाँ भनेको छ ड्यास श्रुति सम्भिन्नार्थी शब्द हुन्।
के चाहिँ श्रुति सम्भिन्नार्थी शब्द हुन्? अब हामीलाई थाहा हुनु पर्यो कि श्रुति सम्भिन्नार्थी शब्द भनेको कस्तो खालके शब्द हो। त्यस्तो खालके शब्द जुन चाहिँ सुन्दाखेरि उस्तै उस्तै लाग्छ, एउटै लाग्छ, तर त्यसको जुन अर्थ हुन्छ, शब्दको अर्थ, शाब्दिक अर्थ चाहिँ फरक फरक हुन्छ है। त्यस्तो खालको शब्दलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ। नामबाटै क्लियर छ, श्रुति सम, श्रुति भनेको श्रवण, श्रवण भनेको सुन्ने काम, श्रुति सम भनेपछि सुन्दाखेरि उस्तै लाग्ने, भिन्नार्थी भिन्न अर्थ भएकोलाई भिन्नार्थी भनिन्छ। भनेपछि सुन्दाखेरि उस्तै लाग्ने तर अर्थ चाहिँ भिन्न हुने जुन शब्द छन् तिनीहरूलाई हामी श्रुति सम्भिन्नार्थी शब्द भन्छौँ है। अब के के होला त श्रुति सम्भिन्नार्थी भन्दाखेरि यहाँ अप्सन छ हेर्नुहोस्, रात दिन भनेर भनेको छ। अब रात दिन भनेको सुन्दाखेरि उस्तै लाग्यो त, एउटा रात अर्को दिन बेग्ला बेग्लै छ भनेपछि यो श्रुति सम्भिन्नार्थी होइन। साँझ बिहान यो पनि होइन, एउटा साँझ अर्को बिहान सुन्दाखेरि त उस्तै हुनुपर्ने हो, यो त उस्तै छैन, त्यही भएर यो पनि होइन। अर्को दिन दिन हो, ल यो दिन दिन चाहिँ के हो त हाम्रो श्रुति सम्भिन्नार्थी हो। एउटा ह्रस्व दिन अर्को दीर्घ दिन छ होइन। अब यो भनेको के हो यो त बुझ्नु पर्यो नि त। एउटा यो ह्रस्व दिन अर्को दीर्घ दिन हो, यो चाहिँ श्रुति सम्भिन्नार्थी हो, किनकि सुन्दाखेरि उस्तै उस्तै छ तर यसको अर्थ के हुन्छ, फरक हुन्छ। अब दिन भनेको के हो भन्दाखेरि हाम्रो दिउँसो, हामी दिउँसोलाई के भन्छौँ, दिन भन्छौँ होइन, घाम लागेको समय है। ल त्यस्तै अर्को छ दिन। अर्को दिन भनेको के हो, दुखी, दरिद्र, गरिब, अर्को हामी के भन्छौँ त्यसलाई दिन, दीर्घ दिन भन्छौँ है। ल अब हाम्रो दिनको अर्थ पनि भइहाल्यो, दुईटा अर्थ, बोल्दाखेरि उस्तै सुनिन्छ होइन, सुन्दाखेरि उस्तै सुनिन्छ, एउटै छ दिन दिन, कुन दिन कुन दिन, त्यही भएर यो भनेको श्रुति सम्भिन्नार्थी शब्द हो। ल यो हाम्रो सक्यो है। अब त्यस्तै यहाँ अर्को प्रश्न छ, 3 नम्बरको प्रश्न, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। एउटा शब्द छ शल्यक्रिया, अर्को शब्द छ नि। अब के हो त शल्यक्रिया भनेको? शल्यक्रिया भनेको चाहिँ अपरेसन हो होइन। हामी अपरेसन गर्छौँ नि, पेट चिरेर, घाँटी चिरेर अथवा टाउको चिरेर, ब्रेनको होइन अपरेसन गर्छौँ, त्यसलाई हामी भन्छौँ शल्यक्रिया नेपालीमा है। अब शल्यक्रियाको अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नु पर्यो भने कसरी गर्ने त भन्दाखेरि शल्यक्रिया नगरी ठुलो चोट बिसेक हुँदैन अथवा भनौँ निको हुँदैन। शल्यक्रिया नगरी ठुलो चोट निको हुँदैन। यी वाक्य स्पष्ट भयो, ठिक छ, अर्थ स्पष्ट भयो। त्यस्तै अर्को नि भन्ने छ। अब यो नि भनेको चाहिँ के हो भन्दाखेरि निपात हो। नि भनेको त्यस्तो खालके शब्द हो जसको आफ्नै अर्थ त हुँदैन, तर यो जब वाक्यमा प्रयोग हुन्छ तब वाक्यलाई एकदम मिठास दिन्छ, मिठो बनाउँछ, रसिलो भरिलो बनाउँछ है। त्यही भएर अब हामीले एउटा जुनसुकै वाक्यमा पनि नि लाउन सक्छौँ क्या होइन। जस्तो उता वनभोज पो गएछ नि है, नि यसरी लगाउन सक्यौँ। त्यस्तै भाइले फुटबल पो खेलेछ नि भनेर यसरी पनि लगाउन सक्यौँ होइन। नि भन्दा अलि वाक्यलाई कस्तो मिठो सुनिन्छ नि होइन, हो त्यही भएर यो निपात हो। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अब प्रश्न नम्बर 4 को क है, तलका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस् भनेर भनेको छ। यहाँ अ नम्बरमा छ चिरञ्जीवी भनेर। अब चिरञ्जीवीको अर्थ भन्ने हो भने जो चिरकालसम्म पनि जीवन्त रहन सक्छ भनेको अनन्तकालसम्म पनि जो बाँच्न सक्छ त्यस्तालाई हामी चिरञ्जीवी भन्छौँ है। चिरकालसम्म पनि जीवन्त रहन सक्नेलाई हामी चिरञ्जीवी भन्छौँ। हामीलाई त्यो दसैँ टिकामा, दसैँमा तिहारमा पनि यसो टिका लाउँदाखेरि चाहिँ चिरञ्जीवी भएस् भनेर आशीर्वाद दिनुहुन्छ नि। हुन त कोही पनि चिरञ्जीवी हुँदैन भगवान् बाहेक है। ल, किनकि हामी शरीर लिएर आएको छौँ, देह लिएर आएको छौँ, हामीले त त्याग गर्नै पर्छ यसको काम सकिएपछि। ल, अब यो चिरञ्जीवी चारवटा शब्दमध्ये कुन चाहिँ हाम्रो सही हो हामीले त्यो पत्ता लगाउनु पर्नेछ है। ल हेरौँ, यो चिरञ्जीवीमा यो पहिलो शब्दमा यहाँ य आदि य छ, गोरु सिंहे य भन्छौँ नि, यो य आदि प्रयोग गरिएको छ। दोस्रोमा आदि न छ, तेस्रोमा आदि ङ छ, चिरञ्जीवी छ, र चौथोमा चिरञ्जीवी छ। भनेपछि हाम्रो सही उत्तर के हो? पहिलो नम्बरको चिरञ्जीवी, ठिक छ, चिरञ्जीवी। ल, अब दोस्रोमा छ वातावरण।
हैन। अब कुन चाहिँ वातावरण ठिक हो भन्ने कुरा हामीले यहाँ शुद्ध हो भन्ने कुरा हामीले पत्ता लगाउनु पर्नेछ। अब यसमा चाहिँ ब र वको प्रयोग हामीले सिक्नुपर्ने हो है। ब र वको प्रयोगबाट चाहिँ यो प्रश्न सोधिएको हो। कहाँ ब युज गर्ने, कहाँ व युज गर्ने भन्ने कुरा, प्रयोग गर्ने भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। वातावरण भनेको तपाईँलाई थाहा छँदैछ, इन्भाइरोमेन्ट, हाम्रो वरपरको चाहिँ कस्तो छ वातावरण भनेर हामी भन्छौँ नि हैन। हाम्रो सेरोफेरोलाई हामी के भन्छौँ? वातावरण भन्छौँ। अब वातावरणमा भन्ने बेला त हामी वातावरण भन्छौँ, तर लेख्ने बेला हामी के लेख्छौँ? वातावरण लेख्छौँ, ठिक छ। त्यही भएर हाम्रो सही उत्तर हो यो तेस्रो नम्बरको वातावरण, तर भन्ने बेलामा चाहिँ वातावरण भन्छौँ हामी है। ल, 4 को क नम्बर पनि हाम्रो सकिएको छ। अब 4 को खमा हामी प्रवेश गर्दैछौँ। तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। शुद्धिकरणको प्रश्न सोधिएको छ है। हामीलाई पनि शुद्ध बनाउनु पर्नेछ र यहाँ चाहिँ प्रश्नमा चाहिँ हामीलाई यो वाक्यलाई शुद्ध बनाउनुहोस् भनेर सोधिएको छ। रामुले भने लौ भाउजू अब घर जाउँ, मोटर ल्याएको पनि आधा घन्टा भइसक्यो भनेर भनेका छन्। कसले भनेको हो अरे? रामुले भनेको हो। त्यही भएर अब हेर्नुहोस् यहाँ के के गल्ती छ, यो त हामीले सच्याउनु पर्यो है। एकचोटि हेरौँ। रामुले भने, रामुले के भने लौ भाउजू, यहाँ मिस्टेक भइसकेछ अरे। हेर्नुहोस् है के मिस्टेक भयो भन्दाखेरि यदि कसैको भनाइ हामीले लेख्नु परेमा हामी त्यसलाई इन्भर्टेड कोमामा लेख्छौँ। इन्भर्टेड कोमा इङ्ग्लिसमा भन्दा, नेपालीमा भन्दा उद्धरण चिन्ह भनेर भन्छौँ है। त्यही भएर हामीले यसलाई उद्धरण चिन्हमा लेख्नुपर्ने हुन्छ। त्यही भएर यहाँ हाम्रो के हुन्छ? उद्धरण चिन्ह हुन्छ यहाँबाट यहाँसम्म, किनकि यो सबै रामुले भनेको हैन, एउटा यो यहाँ गल्ती छ, ठिक छ। लौ भाउजू, अब यहाँ जुन हाम्रो भाउजू छ, यो भाउजूको जुन जू छ यो चाहिँ हाम्रो के हुन्छ? दीर्घ हुन्छ। जहिले पनि याद राख्नुहोस्, जहिले पनि स्त्रीलिङ्गी नामहरू जुन छन् त्यो 99.99% दीर्घ हुन्छ। जस्तो तपाईँले नाम लेख्नुहुन्छ नि, पूजा दीर्घ, केटीको नाम, रिता दीर्घ, सीता दीर्घ, यसरी हामीले लेख्ने गर्छौँ, ठिक छ। ल अब हेर्नुहोस्, यो दोस्रो गल्ती यहाँ भाउजूमा रहेछ है। अब घर जाउँ, कमा छँदैछ, मोटर ल्याएको पनि आधा घन्टा भइसक्यो। यहाँ जुन हाम्रो आधा र घन्टा छ यो हामीले छुट्याउनु पर्ने छ, ठिक छ। अनि यहाँ ल्याएको पनि यो जुन पनि छ यो दीर्घ छ है, यसलाई ह्रस्व बनाउनु पर्ने हुन्छ। भनेपछि यो पनि हाम्रो मिस्टेक रहेछ यहाँ। ल अब त्यसो भए यसलाई सच्याएर लेख्ने हो भने कसरी लेख्न सकिन्छ हेरौँ। रामुले भने लौ भाउजू, जू चाहिँ यहाँ के छ? दीर्घ, यहाँ यसरी इन्भर्टेड कोमा उद्धरण चिन्ह है। अब घर जाउँ, अब घर जाउँ है। मोटर ल्याएको पनि, मोटर ल्याएको पनि रसो है, यो पनि आधा घन्टा भइसक्यो, आधा घन्टा भइसक्यो। अब यसरी हामीले लेख्नुपर्ने हुन्छ शुद्ध बनाएर, ठिक छ। ल यो प्रश्न पनि हाम्रो सकिएको छ। अब दोस्रोमा जाऊँ, यो पाँचौँ नम्बरको प्रश्नमा रेखाङ्कित शब्दहरूको पदवर्ग हामीले के गर्नुपर्नेछ? छुट्याउनु पर्नेछ है। यो पदहरूको वर्ग के हो छुट्याएर हामीले लेख्नुपर्नेछ। यहाँ वर्ग भन्नुको मिनिङ के हो भन्दाखेरि, अर्थ के भन्दाखेरि नाम हो कि सर्वनाम पो हो कि विशेषण पो हो कि क्रिया विशेषण हुनसक्छ, निपात, त्यस्तै संयोजक, विस्मयादिबोधक, के शब्द हो, क्रिया विशेषण के हो हामीले पत्ता लगाएर लेख्नुपर्ने हुन्छ है। यहाँ हेर्नुहोस्, एउटा वाक्य छ, ओहो आज बिहान मैले बाटामा एउटा धेरै बुढो मान्छेलाई देखेँ भनेर एउटा यहाँ के छ? वाक्य छ। अब यो वाक्यमा ओहो भन्ने हाम्रो एउटा शब्दलाई रेखाङ्कन गरिएको छ। अब के हो त ओहो भन्दाखेरि, यदि यहाँ हेर्नुहोस् एउटा चिन्ह छ, यो चिन्ह तपाईँहरूलाई हेर्दाखेरि चाहिँ पूर्णविराम जस्तो लाग्छ, तर यो हाम्रो उद्धरण चिन्ह हो। एउटा डिको तानिएर लाइन तानेर ठ्याक्क मुनि यसरी एउटा थोप्ला छ है, यसलाई उद्धरण चिन्ह भनिन्छ। अङ्ग्रेजीमा यसलाई एक्सक्लामेसन साइन भनिन्छ है। अब यहाँ ओहो भनेको छ, ओहो भन्ने बित्तिकै यहाँ कुन छ यो उद्धरण, सरी यसलाई के चिन्ह भन्छ अरे? उद्गार चिन्ह, सरी उद्गार चिन्ह छ हैन, विस्मक चिन्ह छ। त्यही भएर यो जुन ओहो भन्ने शब्द छ यो हाम्रो विस्मयादि बोधक शब्द हो। काहीँ यदि उद्गार चिन्ह छ भने त्यो हाम्रो विस्मयादि बोधक शब्द भइहाल्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सो यहाँ लेख्नुहोस् विस्मयादि बोधक, ठिक छ। ल अब दोस्रोमा जाऊँ। आज बिहान मैले बाटामा भनेर भनेको छ। अब मैले भनेको के हो त, यो हामीले थाहा पाउनु पर्यो। अब हेर्नुहोस्, आज बिहान कसले? मैले, बाटामा हैन, मैले बाटामा भनेर भनेको छ। बाटामा सबैलाई के छ यहाँ रेखाङ्कन गरिएको छ, अनि मैलेमा पनि रेखाङ्कन गरिएको छ। अब यो मैले भनेको चाहिँ यहाँ के हो? सर्वनाम हो। नामको सट्टामा प्रयोग हुने शब्दहरूलाई हामी सर्वनाम भन्छौँ, ठिक छ। त्यस्तै यहाँ बाटामा भनेको छ। अब बाटामा भन्दाखेरि यो के हो? बाटो भनिरहेको छ। यो हाम्रो के हो? नाम हो, जातिवाचक नाम है। त्यस्तै एउटा धेरै बुढो मान्छेलाई देखे भनेको छ। अब हेर्नुहोस्, म तपाईँलाई उल्टोबाट जान्छु। यो जुन देखे छ, देखेले के गरेको छ? हाम्रो वाक्यलाई टुङ्ग्याएको छ है। त्यही भएर वाक्य टुङ्ग्याउने शब्द, अन्त्य गर्ने शब्दलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। के भन्छौँ? क्रियापद। यो त्यही भएर क्रियापद हो। अब यहाँ हेर्नुहोस्, यहाँ यो जुन मान्छे छ, यो मान्छे भनेको के हो भन्दाखेरि नाम हो, जातिवाचक नाम हैन। मान्छे भनेको नाम हो। अब धेरै बुढो मान्छे, कस्तो मान्छे? बुढो मान्छे। त्यही भएर यो बुढो भनेको के हो? विशेषण हो हैन। कस्तो खालके मान्छे हैन, मान्छेको विशेषता जनाएको छ, त्यही भएर यो भनेको विशेषण हो। अब यो धेरै भनेको त के होला भन्नुहुन्छ भने यो धेरै भनेको विशेषणको पनि विशेषता। कस्तो बुढो? धेरै बुढो। त्यही भएर विशेषणको पनि विशेषता जनाउने शब्दलाई हामी भन्छौँ क्रिया विशेषण, अथवा यसलाई हामी लेख्न सक्छौँ क्रियायोगी पनि भन्छौँ है, क्रियायोगी। ल, यस प्रकारले। त्यस्तै प्रकारले अब हाम्रो यहाँ अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 6 को कमा, तलका उपसर्ग र प्रत्यय लगाई एक एकवटा शब्द बनाउनुहोस् भनेर भनेको छ है। ल अब हामी बनाऊँ। हामीलाई पहिलो शब्द दिएको छ यहाँ उत भनेर, उपसर्ग दिएको छ है उत। उपसर्ग भनेको के हो भन्दाखेरि कुनै पनि मूल शब्दको अगाडि जोडिएर आउने भाषिक एकाइलाई हामी के भन्छौँ? उपसर्ग भन्छौँ। उपसर्ग जुन जोडिसकेपछि, मूल शब्दमा जोडिसकेपछि एउटा नयाँ शब्द बन्छ, त्यसलाई हामी व्युत्पन्न शब्द भन्छौँ। ल, उत प्लस सब, सब भनेको सबै, उत प्लस सब के हुन्छ? उत्सव। ल, उत्सव भनेको कुनै एउटा कार्य हैन, मनोरञ्जनात्मक कार्यलाई हामी उत्सव भन्छौँ है। यहाँ सब भनेको चाहिँ सबै। त्यस्तै उत प्लस सब उत्सव भयो। अब उतबाट हामीले अरू के बनाउन सक्छौँ होला त? एकछिन सोचौँ। उत प्लस गम उद्गम हैन, उद्गम। उत प्लस थान उत्थान हैन, उत्थान। त्यस्तै उत प्लस सर्ग उत्सर्ग। यसरी हामीले उतबाट विभिन्न प्रकारका शब्दहरू बनाउन सक्छौँ। अब यहाँ अर्को छ बे भन्ने उपसर्ग छ। बे भन्ने उपसर्ग लगाएर हेर्नुहोस्, बे प्लस इज्जत भनेको के हुन्छ? बेइज्जत हैन, पक्नुहोस् है, बेइज्जत।
अब यहाँ के भयो? इज्जत भन्ने जुन मूल शब्द छ, जुन आधार शब्द छ, त्यसमा बे भन्ने उपसर्ग लागेर बेइज्जत भन्ने चाहिँ हाम्रो व्युत्पन्न शब्द बनेको छ। त्यस्तै बे प्लस सुर बेसुर, हैन? बे प्लस काम बेकाम, हैन? बे प्लस नाम बेनाम। यसरी हामीले अरू अरू व्युत्पन्न शब्दहरू पनि बनाउन सक्छौँ बे उपसर्ग लाएर। यो दुईटा उपसर्गको काम सिद्धियो। अब प्रत्यय भनेको यहाँ औना र तव्य भनेर दिएको छ। अब हाम्रो प्रत्यय भनेको के हो भन्दाखेरि कुनै पनि मूल शब्दको पुछारमा जोडिने शब्द, हैन, अन्तिममा जोडिने शब्दलाई अथवा भनौँ न भाषिक एकाइलाई हामी के भन्छौँ? प्रत्यय भन्छौँ है। अब यो प्रत्यय जोडिसकेपछि जुन हाम्रो मूल शब्दको केन्द्रीयता के हुन्छ, अलिकति परिवर्तन हुन्छ, ठिक छ। अब यहाँ औना भन्ने चाहिँ छ प्रत्यय। त्यसो भए एउटा मैले मूल शब्द लिएँ, खेल भन्ने मूल शब्द लिएँ। खेल प्लस औना खेलौना, हैन, खेलौना। ल, खेल भन्ने हाम्रो मूल शब्दमा औना भन्ने प्रत्यय जोडेर खेलौना भन्ने यहाँ व्युत्पन्न शब्द बनेको छ। त्यस्तै बिल प्लस औना बिलौना, हैन? यसरी हामी अरू पनि शब्दहरू बनाउन सक्छौँ। त्यस्तै अब यहाँ अर्को छ तव्य भन्ने प्रत्यय लागेको छ। अब हेर्नुहोस् के तव्य भन्दाखेरि गम प्लस तव्य गन्तव्य। गम भन्ने मूल शब्दमा तव्य भनेर भन्ने प्रत्यय लगाइसकेपछि हाम्रो के भन्छ? गन्तव्य। गन्तव्य होइन है, गन्तव्य भन्ने हाम्रो व्युत्पन्न शब्द भन्छ। त्यस्तै अर्को हुनसक्छ मन प्लस तव्य मन्तव्य, है। त्यस्तै भू प्लस तव्य भवितव्य, क्री प्लस तव्य कर्तव्य। यसरी हामीले धेरै प्रकारका शब्दहरू बनाउन सक्छौँ। ल, अब प्रश्न नम्बर 6 को खमा जाऊँ। तलका शब्दहरूको समास वा विग्रह गर्नुहोस् भनेको छ। समास भनेको चाहिँ जुन शब्दहरूको समूह छ त्यसलाई एकै ठाउँमा ल्याएर एउटा समस्त रूप दिनुलाई नै हामी के भन्छौँ? समास भन्छौँ है। अब यहाँ हाम्रो अर्को विग्रह छ। विग्रह भनेको चाहिँ के भन्दाखेरि कुनै पनि एउटा शब्दलाई चाहिँ हामीले लम्बाएर अलि त्यसलाई डिस्क्रिप्टिभ फर्ममा, एक्सप्लानेटरी फर्ममा लेख्ने जुन प्रक्रिया छ त्यसलाई हामी भन्छौँ विग्रह गर्नु भन्छ है। अलि बढाएर चढाएर लेख्ने, तर अर्थ चाहिँ त्यसको के हुनु पर्यो? एउटै हुनु पर्यो। अब यहाँ गाईगोठ भनेर एउटा शब्द छ। यो गाईगोठ भनेको चाहिँ एउटा समास हो, समस्त शब्द हो, हैन। अब यसलाई हामीले के गर्नु पर्यो? विग्रह गर्नु पर्यो। त्यसो भए यसलाई विग्रह गर्दाखेरि के हुन्छ? गाईगोठ भनेको के हो? गाईको गोठ, गाई गोठ, हैन, गाईको गोठ ठाउँ है यो। ल, त्यस्तै अर्को छ तीन मूर्तिको समूह। तीन मूर्तिको समूह यो विग्रह हो। यसलाई हामीले अब समास गर्नु पर्यो, समस्त शब्द बनाउनु पर्यो। भनेपछि तीन मूर्तिको समूहलाई हामी के लेख्न सक्छौँ? त्रिमूर्ति, हैन, त्रिमूर्ति। ल, यो प्रश्न नम्बर 6 को ख पनि हाम्रो सकिएको छ। अब हामी प्रश्न नम्बर 7 मा जाउँ। कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँभरि वाक्य पुरा गर्नुहोस् भनेको छ। प्रश्न नम्बर कमा छ, नेपालको नयाँ संविधान पाउ भन्ने यहाँ धातु छ र पूर्ण वर्तमान भन्ने हामीलाई यहाँ सङ्केत दिएको छ। अब वर्तमान कालमा छ, छु, छे यस्तो हुन्छ, हैन। अब पूर्ण भनेपछि के हो? अहिले भइसकेको काम, हैन, पूर्ण भइसकेको काम। त्यसो भए पूर्णमा हामीले एको, एका, एकी प्रयोग गर्छौँ। अब नेपालको नयाँ संविधान पाउ भनेको छ, हैन, भनेपछि नेपालले नयाँ संविधान पाएको छ हुन्छ है, पाएको छ। नेपालको नयाँ संविधान पाएको छ अलिकति मिल्दैन, तर यो पाएको छ भन्दा अरू हामीले मिलाउन मिल्दैन। सो यहाँ नेपालको नयाँ संविधान पाएको छ अथवा भन्नुपर्दा नेपालले नयाँ संविधान पाएको छ, ठिक छ। यहाँ प्रश्न अलिकति मिलाउनु पर्ने हुन्छ, नेपालले हुन्छ है। त्यस्तै 7 को खमा जाउँ। उनीहरूले परीक्षामा धेरै अङ्क भनेर भनेको छ। ल्याऊ भन्ने यहाँ धातु छ र सङ्केत हामीलाई के दिएको छ? अज्ञात भूत। अब हेर्नुहोस्, हाम्रो भूतकालमा पाँचवटा पक्ष हुन्छ, एउटा सामान्य पक्ष, एउटा अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अभ्यस्त पक्ष। अब अज्ञात पक्षको कुरा गर्ने हो भने त्यस्तो खालके कार्यलाई हामी अज्ञात भन्छौँ जुन पहिले गरिसकेको थियो तर बल्ल आज आएर थाहा हुँदैछ। जस्तो मेरो साथीले हिजो राति भात पकाएछ, हैन, हिजो राति भात पकाएछ तर बल्ल मलाई आज थाहा हुँदैछ। सुन्दाखेरि पकाएछ वर्तमान कालमा हो, तर यो खास भन्ने हो भने अज्ञात भूतकालमा हो, है। भाइ सुतेछ, यो पनि के हो? अज्ञात भूतकाल हो। सुत्ने काम हिजो भइसकेको थियो, हिजो सुतिसकेको थियो, तर बल्ल आज आएर थाहा हुँदैछ, है। त्यस्तै प्रकारले उनीहरूले परीक्षामा धेरै अङ्क ल्याउँ भन्ने धातु छ, त्यही भएर ल्याएछन्, धेरै अङ्क ल्याएछन्, तर मलाई आज बल्ल थाहा भयो, ल्याएछन्। त्यस्तै प्रकारले 7 को गमा यहाँ हेर्नुहोस्, तिमीहरू आफ्नो घरतिर जा भन्ने छ र आज्ञार्थ छ। आज्ञार्थ भनेको के हो? अर्डर, आज्ञा दिनुपर्ने छ हामीले। भनेपछि यहाँ तिमीहरू छ, है। अब तिमीहरू आफ्नो घरतिर के गरोस्? जाओ, जाओस् होइन, जाओ, किनकि आज्ञार्थ, आज्ञा दिने हो, जाओ, तिमीहरू आफ्नो घर जाओ भनेर भन्न खोजेको है। सो यहाँ लेख्नु पर्यो जाओ। अब इच्छार्थ भएको भए गएस हुन्थ्यो, है। ल अब 7 को घमा जाउँ। हामी देशको उन्नतिमा जुट भन्ने यहाँ चाहिँ धातु छ र हामीले यहाँ इच्छार्थकमा परिवर्तन गर्नुपर्नेछ हाम्रो इच्छामा। अब हामीहरूलाई देशको जुन हामी देशको उन्नतिमा के गर्नु पर्यो? लाग्नुपर्नेछ, जुट्नुपर्नेछ, होइन? हामीलाई जुटुम जुटुम लाग्ने हामीले बनाउनु पर्नेछ क्या, इच्छा दिनु, आफैलाई इच्छा जगाउनु पर्नेछ सबैजनामा। त्यही भएर हामीले लेख्नु पर्यो हामी देशको उन्नतिमा जुटौँ, के गरौँ? जुटौँ। यसरी हामीले इच्छार्थकमा परिवर्तन गर्यौँ। त्यस्तै अब यहाँ छ प्रश्न नम्बर 8 मा कोष्ठकमा दिएका निर्देशन अनुसार वाक्यहरूलाई परिवर्तन गर्नुहोस् भनेर भनिएको छ। वाक्य परिवर्तन गर्नुपर्नेछ है। ल अब हेरौँ, पोखराबाट माछापुच्छ्रे देखियो भनेर भनेको छ अनि यसलाई कर्तृवाच्यमा परिवर्तन गर्नुपर्नेछ। अब हेर्नुहोस्, पोखराबाट माछापुच्छ्रे देखियो भनेर भनेको छ। कहाँबाट देखियो अरे? पोखराबाट देखियो, माछापुच्छ्रे देखियो। अब यसलाई कर्तृवाच्यमा परिवर्तन गर्दा हेर्नुहोस्, हाम्रो वाच्य तीन प्रकारको हुन्छ, कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। कर्तृवाच्यमा के हुन्छ भन्दाखेरि कर्ता प्रमुख हुन्छ, मेन काम कसले गर्छ? कर्ताले गर्छ। जसले काम गर्छ त्यसलाई हामी कर्ता भन्छौँ, त्यही भएर कर्ता मेन हुन्छ। अब हामीलाई कर्तृवाच्यमा यसलाई परिवर्तन गर्नु पर्यो भने एउटा कर्ता चाहिन्छ क्या, हामी भन्छौँ नि सब्जेक्ट, हो सब्जेक्ट चाहिन्छ। सो पोखराबाट माछापुच्छ्रे देखियो, अब कसले हेरेको हो? ल मैले मानिलिउँ मैले हेरेको, त्यही भएर हामी लेख्न सक्छौँ मैले पोखराबाट माछापुच्छ्रे देखेँ। त्यही भएर यहाँ लेख्नु पर्यो मैले पोखराबाट माछापुच्छ्रे, हेर्नुहोस् है, माछापुच्छ्रे देखेँ। यहाँ यसरी श्रीबिन्दु दिनु अथवा चन्द्रबिन्दु दिनु फरक परेन है, नयाँ नियम छ, श्रीबिन्दु दिए पनि चन्द्रबिन्दु दिए पनि त्यति फरक चाहिँ पर्दैन। अब दोस्रोमा जाउँ, 8 को खमा दिदी भात पकाउँछिन् भनेको छ, प्रेरणार्थक भनेको छ, भनेको कसैले प्रेरणा दिनुपर्नेछ, कसैको प्रेरणाका आधारमा दिदीले भात पकाउनुहुन्छ भन्ने कुरा हामीले यहाँ स्पष्टीकरण दिनुपर्नेछ। त्यसो भए अब आमाले दिदीलाई भात पकाउन लगाउनुहुन्छ भनेर पनि लेख्दा भयो, अथवा म दिदीलाई भात पकाउन लगाउँछु, अलि यो छोटो भयो नि त, त्यही भएर यही लेखौँ, म दिदीलाई भात पकाउन लगाउँछु, ठिक छ, हो यसरी। त्यस्तै प्रश्न नम्बर 8 को गमा छ त मामा घर जान्छस् भनेर भनेको छ। अब यसलाई हामीले स्त्रीलिङ्गमा परिवर्तन गर्नुपर्नेछ।
अब यहाँ त भनेर हामीलाई एकदम निकृष्ट आधारमा प्रश्न सोधिएको छ, त मामा घर जान्छस् भनेको छ। अब तलाई हामीले स्त्रीलिङ्गमा कन्भर्ट गर्नु पर्यो भने के हुन्छ? त नै हुन्छ हैन। केटालाई पनि त भनिन्छ, केटीलाई पनि त नै भनिन्छ हैन। अब त मामा घर जान्छस्को ठाउँमा चाहिँ बरु जान्छेस् भनेर हामीले लेख्न सक्छौँ स्त्रीलिङ्गमा। सो त मामा घर जान्छेस्, हो यो हुन्छ है। ल अब अर्को प्रश्न छ 8 को घमा, ढकमक्क फुल फुलेपछि बगैँचा सुन्दर देखिन्छ भनेर भनेको छ। अब यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्नेछ। अब ढकमक्क फुल फुलेपछि बगैँचा सुन्दर देखिन्छ, यो एकदम सरल वाक्यमा छ। अब मिश्र वाक्यमा के हुन्छ हाम्रो? जब, तब, जसरी, यसरी, त्यसरी, उसरी हैन, यस्तो खालके शब्दहरू प्रयोग भएको छ भने त्यसलाई हामी मिश्र वाक्य भन्छौँ। त्यसो भए अब यसलाई हेर्नुहोस्, मिश्र वाक्यमा परिवर्तन गर्दाखेरि के लेख्न सकिन्छ भन्दाखेरि जब ढकमक्क फुल फुल्छ तब बगैँचा सुन्दर देखिन्छ। जब ढकमक्क फुल फुल्छ तब बगैँचा सुन्दर देखिन्छ, सुन्दर देखिन्छ है, यसरी लेख्न सकिन्छ। ल अब हामी अर्को प्रश्नमा, यो सकियो हाम्रो। प्रश्न नम्बर 9 मा भनेको छ तीनवटा फरक फरक सम्भावनार्थ क्रियापदको प्रयोग गरी ती वाक्यमा तपाईले एसईई परीक्षापछि गर्ने कामको वर्णन गर्नुहोस् भनेर भनेको छ है। कतिवटा वाक्य? तीनटा वाक्य है, फरक फरक सम्भावनार्थको क्रियापद है। तीनवटा वाक्य, सम्भावनार्थ, फरक फरक क्रियापद र हामीले एसईई परीक्षापछि गर्ने काम, यो चारवटा कुरा याद राख्नु पर्यो। तीनटा वाक्य हुनु पर्यो, क्रियापद फरक फरक हुनु पर्यो, हाम्रो सम्भावनामा हुनु पर्यो, सम्भावनार्थमा हुनु पर्यो, त्यस्तै एसईई परीक्षापछि गर्ने जुन कामको वर्णन हुनु पर्यो। भनेपछि अब हामीले हेर्नुहोस् यहाँ तीनवटा वाक्य लेख्न सक्छौँ। के लेख्न सक्छौँ होला त? हेर्नुहोस्, तपाईँ अब एसईई परीक्षापछि के गर्न मन लागेको छ भन्दाखेरि अब धेरैजसो मान्छेहरू हाम्रो उयो सिक्न जान्छन्, के अरे इन्ट्रान्स एक्जामको प्रिपरेसन गर्नतिर लाग्छन् हैन। त्यस्तै इन्ट्रान्स एक्जाममा पास गरेपछि पछि साइन्स पढ्ने हो कि म्यानेजमेन्ट पढ्ने हो त्यो कुरा फिक्स गर्छन् हैन। अनि अब त्यही कुरालाई हामी लेखौँला, यसपछि के के काम गर्न सकिन्छ त हैन। अब घरमा छुट्टी भएर फुर्सद भएको बेलामा बाबालाई सघाइन्छ पनि कि है। त्यसो भए अब हामी लेखौँ न त, फरक फरक वाक्य, फरक फरक चाहिँ क्रियापद हुनु पर्यो है। त्यसो भए लेख्नुहोस्, मैले चाहिँ एउटा एक्जाम्पलको लागि, उदाहरणको लागि लेखेँ, म एसईई परीक्षापछि प्रवेश परीक्षाको तयारी कक्षामा जाउँला। ठिक छ, भनेको इन्ट्रान्स एक्जामको प्रिपरेसन हुन्छ नि त हैन, 11को लागि, 12को लागि। सो मैले त्यही लेखेँ, म एसईई परीक्षापछि प्रवेश परीक्षाको तयारी कक्षामा जाउँला। अब यो जाउँला भनेको के हो? हाम्रो सम्भावनार्थ हो, सम्भावना जनाइरहेको छ। त्यस्तै अब प्रवेश परीक्षाको कक्षामा जाउँला, त्यसपछि कम्प्युटर पनि सिकौँला हैन, कम्प्युटर पनि सिकौँला। तपाईहरुलाई चाहिँ नआउन सक्छ कम्प्युटर, त्यही भएर सिकौँला। ल हैन, अब किनकि 11मा चाहिँ हामीले अब साइन्स पढ्ने हो भने कम्प्युटर सब्जेक्ट पनि लिन सकिन्छ, त्यही भएर कम्प्युटर सिकिराख्दाखेरि एकदम राम्रो हो। अहिले त कम्प्युटरको जमाना छ, त्यही भएर यो सिकौँला भने पनि हाम्रो के हो, सम्भावना हो, एउटा सम्बन्धार्थ भइहाल्यो हैन। अब अरू बेला हामीले के गर्न सक्छौँ, कम्प्युटर सिकौँला, अब घरमा आएर बुवा आमालाई सघाउने काम पनि त सकिन्छ। त्यस्तै अनि यहाँ लेख्नुहोस्, फुर्सदमा घरको काममा बुवा आमालाई सघाउला। यो सम्भावनामा लेख्नु पर्यो, जे लेखे पनि भयो है। तपाईँले जसरी जे वाक्य लेख्नुहुन्छ त्यो करेक्ट हुन्छ, तर बेग्ला बेग्लै के हुनु पर्यो, क्रियापद हुनु पर्यो है। यहाँ जस्तो जाउँला, सिकौला, सघाउला, बेग्ला बेग्लै क्रियापद छ, हो यसरी है। ल, यो सँगसँगै हाम्रो प्रश्न नम्बर 9 पनि सकिएको छ। व्याकरणको अभ्यास पनि हाम्रो जुन 24 मार्क्सको त्यो हामीले गरिसकेका छौँ। हजुरहरूले केही बुझ्नु भएन भने कमेन्टमा भन्न सक्नुहुनेछ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही तपाईँहरूलाई जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा टेलिग्राम, भाइबर, त्यस्तै वाट्सएपमा हजुरहरूले म्यासेज गर्न सक्नुहुनेछ। र त्यस्तै हजुरहरूलाई नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह, सुझाव, सजेसन्सहरू दिन मन लाग्यो भने अथवा तपाईँले युट्युब तथा फेसबुकमा कुनै सब्जेक्टको कुनै टपिकको भिडियो भेट्टाउनु भएन अथवा त्यहाँ रहेन रहेछ भने हजुरहरूले हामीलाई यो नम्बरमा कल मार्फत अथवा म्यासेज मार्फत हामीलाई भन्न सक्नुहुनेछ। हामीले शीघ्र यथाशीघ्र त्यो सब्जेक्ट, त्यो टपिकको भिडियो बनाएर हजुरका निम्ति हाल्नेछौँ। र हजुरहरूले त्यस्तै हाम्रो टिकटकको एकाउन्ट हैन, त्यस्तै इन्स्टाग्राम र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस्, त्यहाँ टिकटक, इन्स्टाग्राम र ट्विटरमा हामीलाई फलो गर्नुभयो भने हामीले दिने नयाँ अपडेटहरू त्यहाँ हजुरहरूले अगाडि नै पाउन सक्नुहुनेछ है। ल, यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूले हाम्रो भिडियो सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।